दोस्रो दिनको बयानको लागि राष्ट्रसभा सभापति रवि लामिछानेलाई जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देही लगियो। रूपन्देहीपछि काठमाडौँमा पनि बयान लिइने। अजरबैजानमा जारी कोप 29 सम्मेलनमा राष्ट्रपति रामचन्द्र पौडेलले आज नेपालका तर्फबाट एउटा उच्चस्तरीय सत्र सञ्चालन गर्दै पर्वतीय क्षेत्रमा जलवायुजन्य नोक्सानीको सम्बोधन विषयमा हुने सत्रमा नेपालले आफ्नो एजेन्डामाथि विश्व समुदायको ध्यान आकर्षण गराउने। नेपाल विद्युत प्राधिकरणद्वारा उद्योगहरूमा लाइन जोड्न सुरु, गए राति मात्रै 6 उद्योगमा लाइन जोडियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र नेपाल सरकार विरुद्ध परेको रिटमा अन्तरिम आदेश भएन, सम्बन्धित पक्षलाई छलफलका लागि बोलाइयो। ललितपुरको फुलचोक स्थित Sumeru saving and credit cooperative लिमिटेडमा भएको अपचलनबारे सीआईबीले गरे अनुसन्धान पुरा, संस्थापक अध्यक्ष भरत महर्जनलाई प्रतिवादी बनाएर मुद्दा दायर गरिँदै। परराष्ट्र मन्त्री आर्जु राणा देउवा 13 मङ्सिरमा बेजिङ जाने, समकक्षी वाङ यीको निमन्त्रणामा चीनको राजधानी जाने तयारी। सामुदायिक वनको काठ काटेको आरोपमा दाङको राजपुर गाउँपालिका 7 का वडाध्यक्ष पुष्कर वली सहित 6 जना पक्राउ, कटान भएको काठको परिणाम झण्डै 300 क्युफिट। पोखरा महानगरपालिकामा पछिल्लो समय देखिएको कर्मचारी विवाद समाधानका लागि समिति गठन, समाधानको उपाय सुझाउन 3 दिनको म्याद दिइयो। सुर्खेतको वीरेन्द्रनगरमा भएको गंगामाला देउती मन्दिरमा एक महिला मृत फेला, महिला सोही मन्दिरका पुजारीकी पत्नी भएको प्रहरीद्वारा जानकारी। पशुलाई निर्दयी व्यवहार गरेको आरोपमा 4 जना पक्राउ, 24वटा गोरुलाई यातना हुने गरी पुच्छर समेत बाँधेर मुन्टो ठाडो पारेर नथीमा बाँधेर ओसार पसार गरेको आरोप। असोजको दोस्रो साता परेको अविरल वर्षासँगै आएको बाढीले क्षति पुगेको 10 अस्थायी पुल निर्माण, एउटा बाहेक सबै राजमार्ग तयार। ललितपुरमा काठमाडौँ आउँदै गरेको बाहुबली कन्स्ट्रक्सनको 6वटा टिप्पर काठमाडौँ प्रहरीको नियन्त्रणमा, काठमाडौँ 14 बल्खुको ठेगाना राखेर ललितपुरबाट सामान सप्लाई गरेको र नक्कली बिल बीजक बनाएको आरोप। अमेरिकी सेनाका रथी फर्किए लगत्तै भारतका दुई सुरक्षा अङ्गका प्रमुखहरू नेपाल आउने निश्चित। एसएसबी प्रमुख यही कार्तिक 30 गते र भारतीय स्थल सेनाध्यक्ष आगामी मङ्सिर 5 गते नेपाल आउने तय। देशभर पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव, देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने। दुई सातामा सुनको भाव प्रति तोला 8,800 रुपैयाँले घट्यो। बुधबार थप 400 रुपैयाँले मूल्य घटेर प्रति तोला 1,62,200 रुपैयाँमा कारोबार। बाँकेमा गरिएको कोदो खेतीको परीक्षण सफल, तराईमा पनि खेती गर्न सकिने विज्ञको भनाई। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले आज मैत्रीपूर्ण खेलमा ताजिकिस्तानसँग खेल्दै खेल डुसावे स्थित सेन्ट्रल स्टेडियममा नेपाली समयअनुसार साँझ 6:45 बजे सुरु हुने। साफ अन्डर-20 च्याम्पियनसिप महिला लिग दशैं र तिहार तथा साफ महिला च्याम्पियनसिपका कारण रोकिएको ललित स्मृति अन्डर-18 एन्फा युथ लिगको खेलहरू आजदेखि फेरि सुरु, आज दुई खेल हुँदै। युएईमा जारी आइसिसी अन्डर-19 महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले आज अन्तिम खेल युएईसँग खेल्दै विश्वकप छनौटको निर्णायक खेलका रूपमा रहेको यस खेल नेपाललाई जित्नै पर्ने दबाव। पाकिस्तानमा बस दुर्घटना हुँदा 14 जनाको मृत्यु, 10 जना अझै हराइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको भनाई। स्याटेलाइट इन्टरनेट सेवा स्टारलिङ्कलाई सञ्चालन गर्न अनुमति दिने भारतको तयारी, सुरक्षा जाँच सफल भए भारतमा स्टारलिङ्क सञ्चालन हुने। अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले रक्षा मन्त्री चुने। अमेरिकी टेलिभिजन फक्स न्युजका प्रस्तोता पिट हेगसेथ रक्षा मन्त्री चयन। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले एलन मस्कलाई डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी प्रमुख पदमा नियुक्त गरे। औपचारिक क्याबिनेट पद नभए पनि सरकारी खर्च कटौती र दक्षता सुधार गर्ने उद्देश्य। र भारतको 11 राज्यमा 33 विधानसभा सीटमा आज उपचुनाव मतदान जारी। राहुल गान्धीले छाडेको केरलाको वायनाडबाट प्रियंका गान्धी चुनावी मैदानमा।